नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कान्छी आमासँग राजाले राखे सम्बन्ध, षड्यन्त्रपूर्वक गरियो हत्या, बस्यो अचम्मको परम्परा। आज हामीले यो विषय तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। इन्डोनेसियाको जावामा सोलो नामको एउटा गाउँ रहेको छ। यहाँ एक पहाड छ जसको नाम केमुकस पर्वत हो। यो सेक्स माउन्टेनको नामले बदनाम छ। यहाँ विवाहित महिला अज्ञात पुरुषसँग संसर्ग गर्छन्। अचम्मको कुरा त यो छ कि यो विषयमा कसैलाई समस्या छैन। केमुकस पर्वतमा पोन फेस्टिभल मनाइने गर्छ। यो क्रममा पेङ्गेरन मेमोन्द्रो र नाई यान्द्रोबुलाङको सम्झनामा फुलहरू चढाइन्छ र कुण्डमा नुहाउने गरिन्छ। त्यसपछि चिनजान नभएका महिला र पुरुषहरूबीच शारीरिक सम्बन्ध बनाउँछन्। यदि महिलाले यसो गरे उनको घरमा खुसियाली छाउने मान्यता रहेको छ। जुन कुरासँग महिला सम्बन्ध बनाउँछन् उनले भरेर 35 दिनसम्म यो कुण्डमा आएर सोही पुरुषसँग सम्बन्ध राख्नुपर्छ। महिला र पुरुषबीच एक वर्षभित्र 7 पटक सम्बन्ध राख्नुपर्ने त्यहाँको नियम छ। 16औं शताब्दीमा उक्त स्थानमा पेङरन समेन्द्रो नामका राजा थिए। एक रात उनी आफ्नो कान्छी आमा नाई यान्द्रोबुलाङसँग शारीरिक सम्बन्ध राखेका थिए। सोही सम्बन्धमा दुवैको कसैले षड्यन्त्रपूर्वक हत्या गरायो। पेङ्गेरन र नाईले जुन काम मृत्युभन्दा पहिले पुरा गर्न पाएनन् त्यसलाई पुरा गर्नलाई समेन्द्रो र नाई ओन्द्रोतोबुङ्गाङको आशीर्वाद मिल्नेछ र उनको घरमा खुसियाली छाउनेछ भन्ने मान्यता रहेको छ। भनिन्छ कि पेङ्गेरन समेन्द्रो र नाई यान्द्रोबुलान बीच आमा छोराको सम्बन्ध थियो। शारीरिक सम्बन्ध राखेर दुवैले पाप गरे। त्यसैले विवाहित महिला कुनै अपरिचित पुरुषसँग सम्बन्ध राख्छ भने त्यो पनि पाप हुनेछ भनिन्छ। यसो गर्नाले पेङ्गेरन र नाईले सो महिलालाई आशीर्वाद दिनेछन्। केमुकस पर्वतमा अब यो परम्परालाई व्यावसायिक रूपमा विकास गरिँदैछ। यो स्थानमा कैयौँ होटल पनि बनेका छन् भने जोडी आउनेको सङ्ख्या पनि बढ्दो छ। तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भने पक्कै गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। धन्यवाद।